अब भयो नि त बर्बाद। त्यसको लागि इन्टरभ्यूको कलिङ लेटर थियो यो। झन् त्यसलाई सरप्राइज दिन्छु भनेर आएको। भाउजू खोइ प्रभात कहाँ छ? मलाई के थाहा? तपाईँहरू को कहाँ जानुहुन्छ, को कहाँ जानुहुन्छ, सबैको ठेक्का मैले लिएकी छु र।
सक्छेस् भने आफ्नो मतलब गर, खुसी हुन्छेस् त। अरूको मतलब गरिस् भने तेरा खुसीहरू यसै गरी च्यातिएर छरिन्छन्।
के दाइले यो ठिक गर्नु भएन प्रभात? अनि दाइको कुरा तैँले मलाई सुनाएर अर्को ठिक गरिनस्।
अनि के चाहिँ ठिक त दिदी? आफ्नो घरको कुरा अरू मान्छेसँग सेयर गर्नु चाहिँ ठिक?
त्यही त भन्दैछु भाइ म। बिहे गरेर जुन दिनदेखि यो घरमा आएँ त्यही दिनदेखि त्यो घरका लागि बाहिरी मान्छे भएँ म। माइती सम्झेरै केही गर्नु पर्दा पनि सम्बन्धको परिभाषामाथि लाग्ने सीमाहरू त छँदैछन्। अझ त्यसमाथि मेरो पनि दाई बुवाको अनुपस्थितिमा मैले बुवा झैँ मान्नुपर्ने मान्छे। दाईले जे उचित सम्झिनुभयो त्यही गर्नुभयो। यसमा कुनै प्रकारको मन्तव्य दिनु छैन मलाई।
अनि के गरौँ म दिदी भन् त? आफूभित्र मान्छे भए झैँ मान्छेको परिभाषा बोकेर कतिन्जेल बाँचिरहँ म जीवनभर। दाइले मलाई घरबाट निकालिदियो भनेर सुनाउन आएको होइन म यहाँ। आफू आफ्नो खुट्टामा नउभिन्जेल सहयोग गरिदियोस् भन्ने चाहना हो मेरो। त्यो घरलाई दुई टुक्रा बनाएर लैजाने रहर होइन मेरो पनि।
त्यसो भए हिँड जाउँ। मेरो कुरा मानेर तेरो लागि बाटो सहज हुने कुनै उपाय निकालिदिनुहुन्छ कि दाइले? हिँड।
पर्ख सन्ध्या। पर्ख सन्ध्या।
पवन र प्रभातमा फरक देखेकी त छैन मैले, तर आफ्नो घरको कुरा यहाँसम्म ल्याएर के ठिक गरेको छ तिम्रो भाइले? अनि तिमी को अनुरोधलाई मानेर दाजुलाई चाहिँ सम्झाउन जाँदैछौ होइन? तर त्यसको लागि तिम्रो अधिकार र जिम्मेवारीको सीमा कति हो थाहा छ तिमीलाई? यो भन्दा अगाडि पनि धेरै पटक सम्झाइसकेकी छु मैले तिमीलाई। माइतीलाई माइती रहन देऊ र घरलाई घर।
यति अर्थ बुझ्यौ भने सबैको जीवन सुखी रहन्छ। अहिले तिमी जुन कारणले जान लागेकी छौ त्यसले दुवैतर्फ झगडाको बिउ रोपिन सक्छ। त्यसैले नजाऊ। उनीहरूको समस्यामा आफूलाई मुछेर तिमी दुःख नदेऊ सबैलाई।
तपाईले भन्नुभएका कुराहरू साँचो होला नामा? तपाईको भोगाई र अनुभवले जे बतायो त्यही नै सत्य होला तपाईको लागि। तर एउटा घरको समस्या अर्को घरको भन्दा भिन्दै हुन्छ, सोचाइ अलग हुन्छ र समाधान फरक हुन्छ। जुन घरले मलाई आफ्नो बालपन जिउने मौका दियो, बिहेसँगै त्यो घरप्रति निर्वाह गर्नुपर्ने भूमिका सबै सकिन्छ र आमा? त्यसमाथि दुई दाजुभाइ जुन कोखबाट जन्मिए त्यही कोखबाट जन्मिएकी हुँ म, र आज त्यही कोख र काखका लागि अलिकति धर्म पनि ननिभाउ म? आफ्नै आँखा अगाडि कोख र काख विभाजन भएको टुलु टुलु हेरेर बसिरहँ म? समस्याको समाधान निकाल्न केही सहयोग गरे भने मात्र पनि धेरै सन्तुष्टि हुन्छ मलाई।
तिमीले गर्ने सहयोग सहयोग होइन, हस्तक्षेप हुन्छ त्यहाँ। त्यसैले भनेको मान तिमी। मैले भनेको कुरा बुझ्न सक्ने क्षमता छैन भने तिमीमा मेरो आदेशलाई त पक्कै मान्नुपर्छ तिमीले।
तपाईको आदेश मानेर म नजाउँला आमा, तर एउटी दिदीको शरणमा आएको भाइलाई चाहिँ के जवाफ दिउँ म? तेरी दिदीले तँलाई केही सहयोग गर्न सक्दिन, यहाँ नआइज भनौँ। आजसम्म तपाईका सबै आदेशको पालना गरेकी छु आमा मैले, र आज मेरो धर्म सङ्कटलाई बुझेर मलाई जान दिनुहोस्। म अहिले यहाँबाट गइनँ भने प्रभातको भविष्य अन्धकार हुन्छ। मलाई नरोक्नुहोस् आमा, मलाई जान दिनुहोस्। अनि के सोच्नुभयो त दाइ तपाईँले?
मैले जे सोचे पनि तैँले चाहेको जस्तो सोचेको छैन मैले। न त म यसलाई यसले चाहेको जस्तो मन परी खर्च गर्न दिन सक्छु, न त म यसको पछि पछि लागेर यसलाई नियन्त्रण गर्न सक्छु। आफ्नो क्षमता र अहिलेसम्म पाएको ज्ञानले केही गर्न सकेछ भने भाग्यमानी ठानुला। होइन भने एउटा नालायक भाइको दाइ भए भनेर गाली गरौँला आफैलाई पनि।
दाइ, तपाईले पनि यस्तो भन्न सुहाउँछ र?
ए, तँलाई चाहिँ उहाँदेखि यहाँसम्म आएर मसँग झगडा गर्न सुहाउने, तर मलाई चाहिँ साँचो कुरा गर्न पनि नसुहाउने।
हवस् एक्लै बस्ने चाहनालाई नै साँचो मान्नुहुन्छ भने त केही छैन, तर प्रभातका लागि गरिदिनु पर्ने जिम्मेवारीबाट आफूलाई पन्छाएर आफ्नै मात्र हित सोच्नुहुन्छ भने प्रभातले जस्तै मैले पनि तपाईँलाई स्वार्थी भन्नुपर्ने हुन्छ दाइ।
सन्ध्या!